लक्ष्य नै पहिल्यैदेखि त्यही बनाएको मैले, त्यही भएर धेरै भइसक्यो यो क्लबबाट 3-4 वर्ष भइसक्यो मैले आउँथ्यो, मलाई एनएसएलमा पनि आएको थियो, उता ए डिभिजनमा पनि आएको थियो, मैले नखेलेको। अब यहाँबाट मैले चढाउनुपर्छ, सीबाट बीमा ल्याएको छु, बीबाट एमा लैजान्छु भनेर मैले सोच बनाएको छु। अब म त हल्का तल्लै भनौँ भन्नाले पनि अब गरिब जस्तै क्या, हल्का क्या। अब त्यही भएर सानैदेखि मलाई यो क्लबले धेरै सुविधा दिएको छ, सानैदेखि मलाई हेरिरहेको छ भनौँ न। अब समस्या परेको बेला केही गरिदिनु भएको छ दाइहरूले, मेरो विशेष दावा दाइलाई thank you भन्न चाहन्छु। त्यो दावा दाइले मेरो सब गरिदिनु भएको छ, जे होस् अब त्यही छ, त्यही भएर मैले यो क्लब नछोड्न सकेको। कोचले जे भन्नुहुन्छ ट्रेनिङमा जे गर्छौँ गेममा हामीले चाहिँ त्यही गरिरहेछौँ क्या अहिलेसम्म, जे होस् त्यही भएर पनि होला। टिमवर्क पनि छ, तर कोचको विशेष कोचको ट्याक्टिसले गर्दा चाहिँ यहाँसम्म आएको छ। सीमा नि हाई स्कोर भएको हो, यसपालि नै हाई स्कोर हुन्छु भनेर सोचमा छु के अरे, त्यस्तै भइरहेछ। जे होस् अहिलेसम्मको टप स्कोरर पनि छु।